मैले प्रभुलाई ग्रहण गरेँ, क्रिस्चियन भएँ, बप्तिस्मा पनि लिएँ, अब म चर्च पनि आउँछु, अब मैले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर नयाँ विश्वासीहरूले सोधेको तपाईँलाई पक्कै पनि थाहा छ। त्यो समयमा हामीहरूले के गर्छौँ, उनीहरूको भविष्य त्यसमा ठुलो निर्धारण हुन्छ। यदि तपाईँले त्यति बेला उनीहरूलाई ईसाई धर्मको बारेमा तपाईँले सिकाउनु भयो भने उनीहरू स्यालो क्रिस्चियन, उनीहरू हुर्किनु धेरै समय लाग्छ। तर यदि त्यस समयमा तपाईँले उनीहरूलाई परमेश्वरलाई चिनाउनु भयो भने, प्रभु येशू ख्रिस्टलाई तपाईँले राम्रोसँग चिनाउनु भयो, पवित्र आत्माको बारेमा तपाईँले सिकाइदिनु भयो भने त्यो मान्छेहरू बलियो भएर जान्छ। यूहन्ना 3:16 के लेखेको छ भने कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो पदको उद्देश्य चाहिँ मान्छे नाश नहोस् होइन के, तर यो पदको उद्देश्य चाहिँ कि तिनीहरूले अनन्त जीवन पाओस्। धेरैजनाले अनन्त जीवन भन्दाखेरि चाहिँ मरेपछिको जीवनलाई चाहिँ अनन्त जीवन, स्वर्गमा प्रभुसँग सधैँभरि बस्नको लागि चाहिँ अनन्त जीवन हो भनेर तिनीहरूले सोच्छ। अनि त्यो ठिकै पनि हो। बाइबलको वचन यूहन्ना 17:3 अनन्त जीवन के हो भनेर त्यहाँ लेखेको छ। अनन्त जीवन चाहिँ यो हो रे कि तिनीहरूले तपाईँ सत्य एकमात्र परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको तपाईँको पुत्र येशूलाई चिनुन्। सो कोही व्यक्तिले पश्चाताप गरेर प्रभुलाई ग्रहण गरेर बप्तिस्मा लिएर आफ्नो जीवन उहाँमा अर्पण गर्छ र उहाँलाई मेरो प्रभु हो भनेर विश्वास गरेर उहाँलाई सिरोपर गर्छ भने त्यो व्यक्तिले चाहिँ अनन्त जीवन पाएको हुन्छ। अनि उसको अनन्त जीवन चाहिँ त्यही समयदेखि नै सुरु हुन्छ। ठिकै हो, हामी स्वर्गमा जान्छौँ, त्यो हाम्रो घर हो, किनभने प्रभु येशू ख्रिस्टले नै चाहिँ प्रतिज्ञा गर्नुभएको छ कि म अहिले जान्छु अनि म तिमीहरूको लागि ठाउँ तयार पार्छु, किनभने मेरो पिताको घरमा थुप्रो ठाउँहरू छ। अनि जब ठाउँ तयार पार्छु म तिमीहरूलाई लिन आउँछु अनि म जहाँ छु तिमीहरू पनि त्यहाँ हुनेछ। सो त्यो हाम्रो घर सुरक्षित छ। धेरैपल्ट विश्वासीहरू यो कुरामा अन्यलमा पर्छ। उनीहरू कसो भन्दाखेरि जब उनीहरू चर्चमा आउँछ, चर्चमा आइसकेपछि उनीहरूले भन्छ कि मैले के गर्नुहुन्छ, मैले के गर्नु हुँदैन भनेर सोध्छ। अनि हामीहरूले उनीहरूलाई धर्म कर्मतिर हामीहरू डोर्याइ पठाउँछौँ। इसाईहरूले अब तिमी ईसाई भएको छौ, अब तिमीले यो गर्नुहुन्छ, अब यो गर्नु हुँदैन, तिमीहरूले यहाँ जानुहुन्छ, अब यहाँ गर्नु, यो खानुहुन्छ, यो खानु हुँदैन भनेर ईसाई धर्मको क्रियाकलापहरू हामी सिकाइ पठाउँछौँ। अनि अङ्ग्रेजीमा भन्छ नि, it is not about religion, धर्मको बारेमा होइन, तर it is about relationship. So तपाईँ अनन्त जीवनमा परमेश्वरसँग सम्बन्धमा तपाईँ प्रवेश गरिसकेपछि तपाईँले उहाँलाई चिन्नु अनि उहाँले पठाउनु भएको पुत्र येशूलाई चिन्नु। अनि त्यो चिन्नको लागि चाहिँ परमेश्वरलाई थाहा छ चिन्न गाह्रो हुन्छ भनेर, त्यसै कारणले गर्दाखेरि उहाँले पवित्र आत्मा पठाउनु भयो। अनि जब हामी पवित्र आत्मालाई हामीले उनीहरूको जीवनमा इन्ट्रोड्युस गराउँछौँ नि, पवित्र आत्मा चाहिँ किन चाहिँ प्रभु येशू ख्रिस्टले पठाउनु भयो भनेर जब हामीले उनीहरूलाई इन्ट्रोड्युस गराउँछौँ नि, हामी परिचय दिन्छौँ नि, सिकाउँछौँ नि, तब यो नयाँ विश्वासीहरूले पवित्र आत्मालाई ग्रहण गरेर पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको भरिपुरीमा उनीहरू चाहिँ परमेश्वरलाई बिस्तारै चिन्दै, येशूलाई चिन्दै, अनि आफूलाई पनि उहाँमा भेटाउँदै उनीहरू अगाडि बढ्ने विश्वासीहरू भएर जान्छ। अनि जब पर्सिक्युसन आउँछ, जब सतावट आउँछ, जब कसैले खुट्टा तान्छ, कसैले ढाडमा होइन युज गर्छ, अब्युज गर्छ, त्यति बेला उनीहरू चाहिँ परमेश्वरदेखि टाढो हुँदैन, किनभने उनीहरूको परमेश्वरसँगको उनीहरूको जरा गाडिएको हुन्छ। तर यदि तपाईँले त्यो नयाँ विश्वासीहरूलाई धर्म कर्म सिकाउनु भयो भने, क्रिस्चियनले यो गर्नुहुन्छ, क्रिस्चियनहरूले यो गर्नु हुँदैन भन्ने कुराहरू मात्र तपाईँले बाहिरी कुराहरू मात्रै सिकाउनु भयो भने जब उनीहरूलाई पर्सिक्युसन आउँछ, सतावट आउँछ, कसैले अब्युज गर्छ, कसैले खुट्टा तान्छ, नराम्रो भन्छ, त्यति बेला उनीहरू परमेश्वरदेखि टाढो भएर उनीहरू जान्छ। यदि यो कुरामा तपाईँ सहमति हुनुहुन्छ भने तपाईँले यो कुरालाई स्टडी गर्नुहोस्। अझै यो कुरालाई तपाईँले प्रभुमा मलाई अझ सिकाउनुहोस् प्रभु यो कुराहरू भनेर तपाईँले प्रार्थना गर्नुहोस्। प्रभुले तपाईँलाई यो कुराहरू अझ गहिरो प्रकारले तपाईँलाई प्रभुले सिकाउनुहुनेछ। अनि तपाईँ सिक्ने मात्र होइन, तर तपाईँले अरूहरूलाई पनि सिकाउनुहुनेछ। र विश्वासीहरूलाई, इसाईहरूलाई यो ईसाई धर्मदेखि चाहिँ तपाईँले मुक्त गरेर उनीहरूलाई परमेश्वरसँगको रिलेसनसिपमा तपाईँले ल्याउन सक्नुहुनेछ। आमेन, आमेन। म तपाईँलाई फेरि पनि अर्को हप्ता यस्तै कुराहरू लिएर म भेट्नेछु। जानुभन्दा अगाडि यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सो that मैले चाहिँ यो कन्टिन्युली यो प्रभुको वचनहरू अगाडि बढाउन सकौँ। जय मसीह।